नमस्कार टासिन दिलेक सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज चाहिँ म तपाईँहरूमाझ एउटा सूचना लिएर आएको छु। विगत लामो समय अगाडिबाट मैले बज्रच्छेदिका दोर्जे चोपाको अनि सूत्रलाई अनुवाद गर्ने भनेर तपाईँहरूलाई सूचना दिएको थिएँ। र स्वदेश तथा विदेशबाट धेरैजनाले मलाई आर्थिक रूपमा सहयोग गर्नुभयो। त्यसको परिणामस्वरूप अनि अहिले म लगायत मेरो दुईजना साथीहरू हुनुहुन्छ, लोपेनहरू, अनि हामीले मिलेर चाहिँ अनि अनुवाद गरेको दोर्जे चोपा अहिले छपाईको काम सकेर अनि अहिले आइपुगेको छ। र अब यो आउने शुक्रबार चाहिँ बिमोचन कार्यक्रम छ है। यस्तो पवित्र ग्रन्थ अब हामीले छाप्न सफल भएकोमा र अनुवाद गर्न सफल भएकोमा चाहिँ अनि एउटा सुरुवातको काम एउटा राम्रो शुभसँग गर्न सक्यो भने पछिको कामहरू पनि राम्रो हुन्छ कि भन्ने हेतुले अनि एउटा बिमोचन कार्यक्रम राखेको छु। त्यो चाहिँ यो आउने शुक्रबार हुनेछ र स्थान चाहिँ स्वयम्भूको मनाङ गुम्बामा है। अनि तपाईँहरू जो जति हुनुहुन्छ तपाईँहरू समय छ भने अनि मनाङ गुम्बामा यो आउने शुक्रबार बिहान 11 बजी अनि पाल्नुहोला। र विमोचनसँगै तपाईँहरूलाई यो पुस्तक धर्मदान स्वरूप अनि निःशुल्क दान गर्नेछु है। प्रत्येक व्यक्तिलाई एउटा एउटा पुस्तक यो सूत्र दोर्जे चोपा। अब हुन त दोर्जे चोपा बज्रच्छेदिका धेरै गुरुहरूले अनुवाद गरिसकेको छ, तर पनि हामीले चाहिँ यसमा अब आफ्नो आफ्नो अनुवाद गर्ने तरिकाहरू, आफ्नो आफ्नो शैलीहरू हुन्छ र हामीले पनि आफ्नै तरिकाले आफ्नै शैलीमा यो बज्रच्छेदिका सूत्रलाई अनुवाद गरेको छु। र त्योसँगै यसमा चाहिँ अर्को कुरा के छ त भन्दाखेरि बज्रच्छेदिकाको चाहिँ परिचय, दोर्जे चोपाको परिचय यसको अब आजभन्दा अनि 2500 वर्ष अगाडि लुम्बिनीमा होइन गौतम बुद्ध जन्मिनुभयो र उहाँले कहाँ चाहिँ कसरी कुन समयमा कुन परिषदलाई चाहिँ यो बज्रच्छेदिका सूत्र कतिखेर कुन बेला वाचन गर्नुभयो त्यसको विषयमा पनि हामीले यसमा राखेका चर्चा गरेका छौँ। र त्यो सँगै बज्रच्छेदिका सूत्र भयो, त्यो सँगै चाहिँ अब यसमा चाहिँ के अर्को छ त भन्दाखेरि बज्रच्छेदिकाको अनुशंसा, फेयन भन्छन् हामीले बोट भाषाबाट फेयन। अब यो पाठ गरे बापत हामीले के कस्तो लाभहरू हुन्छ र विगतका दिनहरूमा यो पाठ गरेकोले के कस्तो लाभहरू प्राप्त भएका थिए, के कस्तो यो सूत्रको असर के कस्तो भएको थियो र यो सूत्र पाठ गर्नाले अनि के कस्तो घटनाहरू घटेको थियो, कसरी चाहिँ बाधाहरूबाट अब आफ्नो पाप क्लेशहरूबाट कसरी मुक्ति भएको थियो आदि आदि लगायतको यहाँ 15 अध्याय रहेको छ यसको अनुशंसा है। त्यसको फेयन लेउचोङा 15 अध्याय पहिला मैले हुन त युट्युबमा सुनाइसकेको थिएँ हो, सोही अध्यायले चाहिँ हामीले यहाँ अनुवाद गरेर राखेका छौँ। यो तिनवटा विषयले बनेको यो बज्रच्छेदिका यो पुस्तक। अनि हामीले चाहिँ 1500 कपी छापेका छौँ र त्यो सबै हामी चाहिँ धर्मदानको स्वरूप जति पनि मलाई यो दोर्जे चोपा छपाईको क्रममा अनि आर्थिक सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै साधुवाद। तपाईँहरूको आर्थिक र हाम्रो मेहनतले गर्दा आज हामीले दोर्जे चोपा यस्तो राम्रो पुस्तकमा हामीले प्रकाशन गर्न निकाल्न सफल भएका छौँ। त्यो सबैको पुण्य तपाईँ हामी सबैलाई बराबर पाउनेछ। र विशेष गरेर चाहिँ अब दसैँ नजिकिँदैछ, मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि अब दसैँमा कति प्राणीहरूको हत्या हिंसा हुन्छ है, हत्या हुन्छ र हुन त एक त अब त्यो बलि दिनेहरू प्राण लिनेहरू पनि अज्ञानताको कारणले भएको हो, उनीहरूको पनि खासै दोष छैन यसमा, अज्ञानताको कारणले, थाहा नभएको कारण। र मर्ने प्राणीहरू बिचरा अब आफ्नो कर्मको वश भनौँ न, पशुमा जन्म लियो, पशुमा जन्म लिएपछि अब त्यस्तो दुःख छ। त्यही कारण सबैले यो आउने दसैँको अवसरमा सबैले पाठ गर्न सकौँ यसलाई, ताकि यो पाठ गरेको पुण्यले, यो पाठ गरेको बलले चाहिँ अनि सबैको मनमा प्रज्ञाको विकास होस् हैन, सबैको मनमा माया करुणा बोधिचित्तको विकास होस्, उत्पन्न होस् र आगामी दिनमा कहिले पनि अरू पशुको प्राण लिने काम नगरोस् र अन्जानमा भएको अज्ञानताको कारण प्राण लिएको थियो ती सबै मानिसहरूको पनि अनि कर्म क्लेश पापहरू शुद्ध होस् र ती ज्यान गुमाउने निर्दोष प्राणी भनौँ न, निमुख ती प्राणीहरू ती सबै दुर्गतिको दुःखबाट पशुलोकबाट मुक्त भएर सम्पन्न मानव देह प्राप्त होस् भन्ने हेतुले अनि यो बज्रच्छेदिका यो पुस्तकलाई हामी धर्मदान स्वरूप वितरण गर्नेछौँ। र तपाईँहरूले पनि जो जसले यो पुस्तक लानुहुन्छ सबैले जति सक्छ पाठ गरिदिनु होला। र टाइम टाइममा तपाईँहरूले यो अनुशंसा, यसको फल है, यसको यो पाठ गरेको फल कस्तो छ भने यसको बारेमा पनि तपाईँहरूले पाठ गर्नुहोला, पढ्नुहोला। अनि हामीले चाहिँ यहाँ टिबेटन र नेपाली, यतापट्टि टिबेटनमा लेखेको छ भने यता चाहिँ त्यसको अर्थ, त्यसको व्याख्याले यता राखेका छौँ। हो, तपाईँहरूले टिबेटन बोट भाषा जान्नेहरूले बोट भाषामा पढ्दा पनि हुन्छ, नजान्नेहरूले यो नेपालीको बज्रच्छेदिका नेपालीमा यो अनुवाद भएको छ, त्यसलाई तपाईँहरूले पाठ गर्दा पनि हुन्छ। र हामी पनि विशेष गरेर एमएनए, हामी के भन्छ, हामी परिवार, एमएनए परिवारले पनि यो आउने दसैँमा चाहिँ विशेष गरेर यो माटकाट हुने दिन, नवमी दशमी के के भन्छ, त्यो 3 दिन चाहिँ हामीले, अनि पहिलो दिन चाहिँ हामीले बज्रच्छेदिका पाठ गरेर अनि सम्पूर्ण प्राणीहरूको कर्मक्लेश शुद्ध हुनुको लागि र ती ज्यान गुमाउने निर्दोष निर्मुख अनि पशुहरू सबै पशुको लोकबाट मुक्त भएर सम्पूर्ण मानव देह प्राप्त गरोस् भन्ने उद्देश्यका सहित, आशयका सहित हामीले पहिलो दिन नवमीको दिन भनौँ न, त्यो दिनमा चाहिँ अष्टमीको दिन अथवा अष्टमी, नवमी, दशमी 3 दिन हुन्छ नि होइन। त्यो दिनमा हामी पहिलो दिन चाहिँ बज्रच्छेदिका पाठ गर्नेछौँ भने दोस्रो दिन चाहिँ ती सम्पूर्ण प्राणीहरू जुन ज्यान गुमाउनुहुन्छ होइन, पशुहरू, ती सबैको लागि हामीले मानेर मलमहरू प्रार्थना गर्नेछौँ। यति चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यो आउने शुक्रबार है हामीले विमोचन कार्यक्रम राखेका छौँ। अनि तपाईँहरू सबै पालिदिनु होला र हामीले सबैजनालाई अनि एउटा एउटा यो बज्रच्छेदिका किताब दान गर्नेछौँ। हस्त, धन्यवाद। अनि तपाईँहरू सम्पर्क गर्नको लागि मैले फोन नम्बर स्क्रिनमा राख्नेछौँ। तपाईँहरू स्वयम्भूमा मनाङ गुम्बा, तपाईँहरू जसलाई सोद्धा पनि हुन्छ है, मनाङ गुम्बा कहाँ हो भने सोद्धा हुन्छ, मनाङ गुम्बामा पाल्नुहोला। शुक्रबार, यो आउने शुक्रबार अनि बिहान 11 बजे विमोचन हुनेछ है। हस्त, धन्यवाद। लासो टासी देले।